स्वस्थ जीवनशैलीको लागि मनको डेरी प्रोडक्ट्स।
हरेक दिनको स्वस्थ रोजाई पोषिलोसँग।
बुझाउ मलाई यो कस्तो गहिरो माया, लैजाऊ मलाई त्यो संसारै तिम्रो जहाँ। रङ्गी बिरङ्गी जुनै पनि गुन्जिरहने धुनै पनि।
मार यसलाई। र मरिसकेपछि यसैको जातको दाउरा खोजेर यसैको जातको आगो बालेर यसलाई छोइला बनाइदेऊ। Sorry sir.
आउनु न, आऊ बस। खासमा मैले तिम्रो एक्टिङ हेर्नै नपर्ने हो क्या। अब एक्टर होइन, तिमीलाई स्टार बनाउनु पर्छ। म बनाउँछु तिमीलाई लिएर फिल्म, लिड रोलमा राखेर फिल्म बनाउँछु। ल ढुक्क हो।
साँच्चै हो सर।
छोइला पाकिरहेको हो साउजी?
दाइले एउटा छोइला गरिदिइहाल्नु त छिटो।
2 महिना जस्तोमा सुटिङ सुरु हुन्छ, 5 महिनामा पोस्ट प्रोडक्सन गर्दाखेरि ठ्याक्क फिल्म रेडी हुन्छ, छैटौँ महिनामा त फिल्म रिलिज।
दाइले 2 प्लेट छोइला ल्याऊ।
रिलिज भएको भोलिपल्ट तिमी उठ्दाखेरि सुपरस्टार भइसक्छौ।
3 प्लेट है प्लिज।
अब यसो गर, यो हप्ताभित्रमा अफिस आऊ अनि पैसा जम्मा गरिदेऊ, 30 लाख जति।
एकैछिन छोइला रोक्देऊ है।
पैसा हालेर नि हिरो बनिन्छ र भने भाइ।
यो अनुहार हेर त, छोरो जस्तो देखिन्छु म? कुरा गर्छ यार।
त्यस्तो भन्न खोजेन।
के भन्नु खोजेँ त भाइ? एक्टिङ मात्र सबै कुरो होइन क्या भाइ। फिल्म भनेको व्यापार हो, बिजनेस हो, एकदमै ठुलो बिजनेस। तिमीलाई थाहै छैन। तिम्रो नामको पछाडि केसी छ, भट्ट छ, रायमाझी छ, बस्नेत पनि छैन होला। अनि किन गर्ने मैले तिमी माथि लगानी भन त भाइ? भाइले हलिउडको फिल्महरू हेर्दैनौ? मार्टिन, ट्यारेन्टिनो, स्पिलबर्ग, थाहा छ को यिनीहरू? सबै पैसा हालेर हिरो बनाए त हो नि यिनीहरू। अहिले हेर त कहाँ पुगिसक्यो। सोच, जब तिमीले आफैलाई त्यो 70 mm को जुन पर्दा छ नि, आफूले आफूलाई देख्दाखेरि कस्तो हुन्छ होला? जब त्यहाँ लेखिन्छ सुपरस्टार महेश
सर, मिलन सर।
ल सुपरस्टार मिलन, सम्झिँदै हेर त काँडा उम्रेको। आम्मामा।
सर मेरो पनि काँडा उम्रे सर।
बधाई छ है हरि सर।
के को बधाई हो सुरेश सर?
भनेपछि कुरा बाहिर निस्केको छैन। ल मैले पनि नभने भए हुन्थ्यो।
तपाईँ त कुरै सुरु नगरे भए हुन्थ्यो कि, बरु फ्लस पनि नगरी जानुहुन्छ फेरि।
अरे कुरा फुस्काउनु मिल्दैन के हरिजी, भन्न मन नलागेर र भन्न त मन छ नि।
भन्नुहोस् न, म कसैलाई भन्दैन कि तपाईँले भने भनेर।
Mother promise
Mother promise.
हरेक वर्ष हाम्रो कम्पनी होइन, तर तपाईँले अरूलाई भनिदिन्छ यार, म
मासला सुरेश, तैँले भनेनस् भने फेरि अस्ति एमडी सरको अफिसमा
ज्ञानेन्द्र याद छ?
शाही
लास्ट इयर कम्पनीले युएस पुर्याइदियो नि इम्प्लोइ एक्सचेन्ज प्रोग्राममा। यो पालिको लिस्टमा तपाईँको नाम छ।
क्या बग्दिया यार सुरेशजी त। सुन्नुहोस्, पाचक खानुहोस्, कुरो चाहिँ नपचाउनुहोस्।
जेनु, जेनु, के हो यो? उठाउ,
किन?
आमा आउनु हुँदैछ, उठाउ न यार, सब कुरा मै गर्ने सफा घरको।
आच्छा,
के भयो?
सिन्दुर खोजेको के छैन नि है। एक्ज्याक्टली, गर्लफ्रेन्डको स्यालेरीमा वाइफको ड्युटी गराउने, आफै उठाउ।
ओइ अरे तेरो मोटो हो त्यो,
कहाँ मेरो हुनु?
घरबाट सबलाई निकालिदिन्छु, आमा आउँदैछ, उठा।
अब राहुल सरको घरबाट निस्किनै पर्ला जस्तो छ।
किन रुममेट पाइस क्या?
रुममेट होइन, अफसाइड पाएको छु अब एक सालको लागि केटो युएस।
ए बल्ल पासपोर्टमा थप्पा लाग्यो। ल ल कट्टु उठाएर।
के को लागि खुसी भयो तिमीहरू?
मेरो युएसको प्रोसेस मिला जस्तो छ केटो।
हरि, अब डलरमा कमाउने भइस होइन? कहिले त सापट्टि
कति चाहियो ल
30 लाख।
कट्टु उठा जा।
हरि ओइ 30 लाख त हो यार।
तँलाई लुट्न खोज्दैछ है त्यसले।
100% ठगेको हो के।
कतिवटा मुभी बनायो?
ल बनाउँछ नि टन्नै। अन्धो आत्मा, बलात्कारी बोक्सी, च्वास्स चटपटे, दिलको ढुकुर।
हेर मिलन, हामी बुझ्छौँ कि तँलाई हिरो बन्नु छ र हामी पनि चाहन्छौँ कि तँ हिरो बन, तर यो तरिका चाहिँ हामीलाई सरासर गलत लागिरहेछ है। अझै अडिसन they, patience राख, मजाले मेहनत गर्न भइहाल्छ त।
कति अडिसन दिनु, कति मेहनत गर्नु। मेरो लास्ट नेम केसी हो, भट्ट हो, राईमाझी हो, म त भट्ट राई हो। एटलिस्ट उहाँले मलाई हिरो बनाउँछु त भन्नुभएको छ।
ओइ तैँले त्यहाँ ऊ त्यहाँ ऐनामा तेरो मुख हेरेछस्? हेर त, हेर्न, हेरेछस्? तेरो हाइट हेरेछस्? हाइट के हो कपाल यस्तो? यस्तोले त हिरो भन्छस्? थोपडा कहिले हेरेछस्? ओइ ए भन न यार, तिमीहरू पनि यार।
बन्छु बुझिस्, जस्तो छु जे छु ठिक छु म। त जस्तो यो कट्टु लगाएर लखर लखर त हिँडेको छैन नि। साथीलाई सपोर्ट गर्न सक्दैनस् भने नाना थरी पनि नबोल्दै के बुझिस्? साथीहरूले सपोर्ट गर्लान् भनेको त छैन। म तिमीहरू सबैलाई देखाउँछु, बस्न तँलाई पनि देखाउँछु। मिलन, ओ मिलन।
हाई, के भयो एक्कासी बोलायो त हतार हतार?
मिठा त्यस्तो केही छैन, सुरुमा बटुक खाऊ ल।
के हो यो एक्साइटमेन्ट? बिहे फिक्स भयो क्या?
हो त, कस्तो मिठो गेस गरिदिएर। त्यस्तो केही होइन पग्ली, म एक सालको लागि युएस जाने भएँ।
Wow, congratulations, that's so cool. यस गरेर मलाई बिर्सिनु त बिर्स्दैनौ नि खैरेनीहरू भेटेर।
मेबी चान्सेस त छ,
कहिले गएर?
अझै डेट कन्फर्म भएको छैन, मेबी अर्को 1-2 महिनामा कन्फर्म हुन्छ। के भयो, हेप्पी छैन हो?
होइन, Firstly, I'm really happy for you. म त सपनै थियो होइन पासपोर्टमा थप्पा लगाउने, तर भर्खर डेट गर्न सुरु गरिरहेको थियो, फर्स्टमै लङ डिस्टेन्स हुने भयो है।
लङ डिस्टेन्स सकिँदैन हो?
होइन, सकिन्छ अभियसली, अलिकति एफर्ट बढी लाउनुपर्छ, तर पहिलाको रिलेसनसिप पनि लङ डिस्टेन्स थियो, टिकेन। मैले जति एफर्ट लगाए पनि उसले लगाउँदैन थियो। तर as much as I know you, तिमी त्यो केटा जस्तो छैन। We'll work it out, don't worry. ल वासरुम गएर आउँछु।
हेलो बाबा, ढोक गरे?
के छ?
ठिकै छ बाबा, मैले एउटा फिल्म पाएँ नि।
ए ल, राम्रो राम्रो। के रोल पाइस् त?
हिरोकै रोल हो बाबा। बाबा
भेरी गुड, राम्रो।
सुन्नु न, एउटा कुरा गर्छु तपाईँसँग। के अरे साथीभाइहरू मिलेर बनाउने भन्दै थियो, पैसा हाल्नुपर्ने थियो।
पैसा दिएर हिरो बन्ने?
होइन होइन, त्यस्तो होइन, के अरे आफै आफै मिलेर बनाउनु लागेको हो बाबा। राम्रो छ स्टोरी, 30 लाख जस्तो चाहिँ चाहिरहेको थियो।
टेरेसको चाबी त थिएन भनेको होइन? अरे को यो मान्छे? ठिकै त छौ।
बे
अनि यो सबै के हो?
यो चाहिँ आमा र मेरो एकदमै सिक्रेट प्लेस हो बे। मलाई मेरो यो ठाउँमा कोही आएको मनै पर्दैन।
अनि आज चाहिँ मलाई किन ल्याएको? के सफा गर्नु थियो यता?
के भयो?
त्यस्तो के होइन, गुगल सर्च गरेको कि 60% लङ डिस्टेन्स रिलेसनसिपले वर्क गर्दो रहेनछ।
के भनेको?
स्ट्याटिस्टिकल्ली हेर्ने हो भने पनि 10 जनामा 6 जनाको ब्रेकअप हुँदो रहेछ long distance relationship.
चारजनाको ठिक छ नि त,
What if हामी त्यो 6 जनामा पऱ्यो भने?
हाम्रो ट्रस्ट छैन हौ।
त्यस्तो होइन, ट्रस्ट छ तर स्ट्याटिस्टिक्सलाई पनि ट्रस्ट गर्छु नि त म।
के गर्नु, ब्रेकअप गरिदिउँ?
त्यस्तो होइन, यस्तो अप्ठ्यारो अवस्थामा मैले प्रोज एन्ड कन्स बनाएर मात्रै डिसिजन लिन्छु कि।
ल बनाऊ भनौँ न, हेरौँ।
Pros cons, okay. Long distance रिलेसनसिपको cons number 1 हो इनसेक्युरिटी।
Good point, insecurity.
तिमी यति राम्री छौ नि त, अनि कति केटाहरूले लाइन हान्छन् होला नि त।
Same to you, तिमी पनि यस्तो राम्री छौ, कहिले यिनीहरूले लाइन हान्छ होला।
Point number 2, sleeping pattern.
Good point. Time डिफ्रेन्सले गर्दाखेरि बोल्न पाइँदैन, dark circles and everything. Yeah next.
अनि निन्द्रा पुगेन भने काममा पनि एफेक्ट गर्छ। अनि इमर्जेन्सी त्यस्तो केही पऱ्यो भने पनि त्यहाँ प्रेजेन्ट हुन सकिँदैन। अनि रिलेसनसिपमा पर्सनल टचको पनि एकदमै इम्पोर्टेन्ट छ। त्यो वार्म पाउनु र नपाउनुले पनि डिफ्रेन्सेसहरू राख्छ। अनि अर्को भनेको हो मिसकम्युनिकेसन, स्पेसल्ली त्यो पनि टेक्स्ट गर्दा। अनि हामी ह्युमन बिङको नेचर नै हुन्छ नि त, अरू हेप्पी कपालहरू देख्यौँ भने हामी लोन्ली फिल गर्छौँ, स्याड हुन्छौँ, लोन्ली फिल। अब प्रोजमा, प्रोज नम्बर 1,
कन्सले जितिसक्यो, I don't think लेख्नुपर्छ।
फोन अफ गरेर सुत्त।
दाइ
हजुर।
फिल्म त बन्छ नि होइन?
ए भाइ चेक चढाउनु बनिहाल्छ नि। मार्टिन, ट्यारेन्टिनो, स्पिलबर्ग अनि मै सुपरस्टार, त्यो सम्झ न।
दाइ
हजुर।
मिलन हो के? मिलन
ए मिलन पो है, मिलन सुपरस्टार, त्यो सम्झ त। जिउभरि काँडा उम्रेको सम्झ, सबले सेल्फी खिच्न आएको सम्झ, होइन? रातारात बेलुका सुत्दाखेरि केही थिएन, बिहान उठ्दाखेरि त सुपरस्टार। ल त्यो सम्झ त भाइ, होइन? ल चेक छोडा त है, ल हात मिला।
हेलो,
अझ पनि त्यही थिएटरमा अड्किरहेको छु होला होइन?
सरी, को बोल्नु भएको? हजुरको नम्बर नै सेभ रहेन रहेछ।
म हौ तिम्रो अतीत।
अतीत? अतीत? हजुरलाई अतीत भन्ने कोही थाहा छ?
अतीतदेखि नै आएको थियो। Hello
No, this is Milan Bhattarai.
Milan, साला मुर्दा मिलन, तैँले गर्दा मेरो प्ले रोक्यो। राख फोन, राख राख। तपाईँ टेन्सन नलिनु, हुन्छ नि, म छु नि होइन। कसैले यसरी ट्रबल गर्यो भने प्लिज do let me know है।
A
बेलुका मिड नाइट भयो भने आइल कम हुन्छ नि होइन।
thank you sir.
Please come.
Congratulations Hari, युएसको लागि।
Thank you.
एचआरकोमा आएको थियो फाइल अप्रुभलको लागि।
प्लिज प्लिज रे, यो मेरो एकदमै इम्पोर्टेन्ट ड्रिम हो। प्लिज, मैले के के गुमाएको छु यार, प्लिज
मैले पनि त घुमाएँ, त्यसको हिसाब चाहिँ कसले दिने सिए साहब? यो अफिसमा हुन्छ तिमीले शान्तिसँग बस्न पाउँदैन।
प्लिज यार श्रेया, प्लिज मलाई यस्तो नगर न। मैले तिमीलाई थाहा छ त मेरो लागि युएस कतिको इम्पोर्टेन्ट छ भनेर, मेरो सपना हो यार। प्लिज
सपना भनेको टुट्छ नि।
प्लिज यार श्रेया, प्लिज।
रिजेक्टेड।
मा कसम, यो पालि पनि बिचमा टाङ अडायो भने नि जानकी मैयाको कसम भने तिमीलाई जमिन मुनि गाडिदिन्छु। केटी सेटी भन्दिनँ म फेरि।
हजुर, के भयो? किन झगडा गरे त्यस्तो?
यो साला एचआर श्रेयाले मेरो युएस नै रिजेक्ट गरिदिने।
के एचआर श्रेयाले क्यान्सल गर्छ? उसको हातको विषय होइन, तपाईँको अप्रुभल माथिबाट आउने आइसक्यो। श्रेयाले नराम्रो गेम खेल्यो तपाईँसँग, सस्पेन्ड नै गराइदियो जस्तो।
हजुर बुवा नमस्ते।
के छ खबर?
सब ठिक छ बुवा?
आज गाउँमा पूजा थियो हेर, तल्लो गाउँ मल्लो गाउँ सब आएका थिए। मैले त मेरो छोरो हिरो भएर खेलेको फिल्मको होर्डिङ बोर्ड लाग्दैछ भनेर सबलाई भनिदिएँ। अनि तेरो सुटिङ चाहिँ कहिलेबाट हो नि?
त्यही अब 2-3 महिनामा हुन्छ बुवा। सुन्नु न बुवा, म यही सुटिङकै काममा बिजी छु, पछि कुरा गर्छु नि है।
ए ल ल, राम्रो गरेस्।
कपाल काट्ने होइन?
तिमी पनि काट्ने होइन?
आमा?
बाबु के गरेर?
अँ सन्चै हुन्छ?
अँ म सन्चै छु, तिमी?
अँ हामी पनि यहाँ बसिरह।
ए सुन न,
अँ या तपाईँको रुम त मैले यस्तो
बाबाको अलिकति हेल्थ इस्युजको प्रब्लम आयो, हस्पिटलाइज गर्नुपर्ने भयो।
अँ
यो चोटिलाई क्यान्सल गर्नुपर्छ जस्तो छ,
कहाँ
बुझ्छौ नि है तिमी?
के
ट्राभल पनि नगर्नु भनेको छ कि, त्यही त। सुन न बाबु, हेलो
सधैँ आउने बेला बाबुको बिपी आएको हुन्छ, अनि आमा बाउलाई टेक केयर गर्नुपर्छ भनेर आउनुहुन्न। सो त्यही हो, it's okay.
के भयो, सब ठिक छ?
एउटा गुड न्युज छ अनि एउटा ब्याड न्युज,
ड्रङ्क छौ हो तिमी?
Little bit only.
Fine, tell me.
सुरुमा ब्याड न्युज सुनाउँछु। मेरो युएस क्यान्सल भयो।
किन, के भयो?
त्यो मादर फादरको डटर एचआरले गर्दा मलाई फायर गरिदियो।
I'm sorry Hari, तर I don't think.
अब गुड न्युज सुनाउँछु। म युएस नजाने भएपछि त हामीले ब्रेकअप गर्नु परेन नि।
के गर, दिमाग ठिक छ तिम्रो?
बट म अब नजाने भयो नि, अब कन्टिन्यू गरौँ न।
कन्टिन्यू गर्नलाई केही बाँकी नै छैन हरि। माया भन्ने चिज इमोसन्सले चल्छ, प्रोज एन्ड कन्स लिस्टले होइन। एक वर्ष भेट हुँदैन भनेर ब्रेकअप? म त कति स्योर थिएँ तिमी नै राइट पर्सन हो भनेर, तिमी त स्योर नै छैन रहेछौ। यति सानो डिफिकल्टी आउँदा त यस्तो छ, पछि कति गाह्रो सर्कमस्टेन्सेसहरू आउँछ, त्यो बेला के गर्छौ? भाग्छौ नै, अरू त के नै गर्न सक्छौ र, होइन? I didn't expect this from you, Hari. I didn't. Please don't call me again.
बाबु, किन फोन काटिरहेको?
अँ भन्नुहोस्।
नकाट न। अब हामी आउन पाएन, तिमी आऊ, तिमी आउँदा हुन्छ नि होइन?
ए म आउनु?
अँ आऊ न।
ल
अब यति भइसक्यो हामी नभेटेको, अब सिचुएसन यस्तै भयो हेर, नरिसाउ ल बच्चा, आऊ है।
हजुर हजुर।
त्यही त, अब योचोटि त्यस्तै भयो,
अँ
बाबाको बिपी पनि बढा बढै छ, म आउन पाइनँ बाबा, तिमी आऊ न, म टिकट पठाइदिन्छु नि बरु है,
अँ
काटिदिइहाल्छु नि टिकट, हुन्छ है?
अँ
आऊ है बाबा, नरिसाउ है।
हुन्छ, टिकट काटिदिनु।
हेलो बाबु।
के हो, अफिस छैन?
पछि ए छ च तर आज मलाई पिउन मन लाग्यो।
ओए हरि, तेरो युएसको प्रोसेस कहाँसम्म पुग्यो यार?
म र एकजना कलिगमा सिलेक्ट गर्नुपर्ने थियो, मैले त ब्याकआउट गरेँ यार।
जहाँ एक साललाई युएस गएर के गर्ने, गएपछि फुल फ्यामिली नै उतै सेटल हुने गरेर जाने।
ठिक। अनि मिलन, तेरो के हुँदैछ फिल्म?
तिमीहरू एकदम ठिक रहेछस् यार। त्यो मान्छे हेर्दै सेडी सेडी थियो। 30 लाखको कुरा थियो, मैले त हालिनँ यार।
एकदम ठिक गरिस् तैँले, एकदम ठिक गरिस्।
खोइ राहुल, आमा आउने कुरा के भयो यार?
आमा, आमाको खै के भन्ने यार, बाउ बिरामी भयो, आमा अब हेर्न बस्नै पर्यो। तर आमा नआएको ठिक भयो यार, यसरी पार्टी गर्न पाइँदैन थियो फेरि। यो त हाम्रो ब्याचलर प्याड हो यार केटा हो, ब्याचलर प्याड। यसलाई त सधैँ ब्याचलर प्याडै बनाउनुपर्छ है। ब्याचलर्स अफ बालकुमारी। चियर्स केटा हो।